Hello guys, welcome to my Suzuki vlogs. यहाँ मेरो ब्लगमा फेरि पनि स्वागत छ। आज म तपाईँहरूलाई एउटा राम्रो एकदम दामी ठाउँमा लाँदैछु। म चाहिँ एउटा सुन्तला बारीमा जाँदैछु, जहाँ चाहिँ हाम्रो टन्न सुन्तला बारी छ। अनि त्यहाँ गएर चाहिँ म एउटा भिडियो सुट गरिदिन्छु, युट्युबमा पोस्ट गरिदिन्छु, हेर्नु होला कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला। अब यहाँबाट चाहिँ खासै धेरै टाढा चाहिँ छैन र सुन्तलाहरू चाहिँ एकदम बवाल बवाल छ भनेर जान लागेको। म चाहिँ त्यहाँ गएर अब मेरो एउटा राम्रो भिडियो कभर गर्छु। अनि त्यसपछि अनि त्यहाँ एउटा मैले ड्रोन सट पनि हान्नेछु, एक सट हान्ने हो। म चाहिँ अब स्कुटरमा जाँदैछु, ड्रोन पनि हालेँ मैले होइन। बवाल भिडियो हेर्नुपर्छ आज, बवाल रमाइलो होला जस्तो छ, हेर्नु होला है त। Thank you. ओह्रालो झार्नु डर लाएर हिँडाइ मलाई। यस्तो नै हुन्छ, यस्तो नै हुन्छ यार। दिल्ली जाम भनेको आफूले झार्न डरै ओह्रालो मलाई हिँडाइदिए यार। हैट। तर गाइज होइन, म बस्ने ठाउँ, म बस्ने मेरो घर भएको एरिया होइन, पोखरा महानगरपालिका वडा नम्बर 31 मा चाहिँ यस्तो बवाल भ्यू छ नि होइन, माया कसम। मलाई चाहिँ अब भनौँ न एउटा कुनै आइल्यान्डमा गएर बस्यो भने त कम छैन क्या। ल है गाइज हेर्नु है, ओके यो सबै बेगनासताल हो होइन। यस्तो बवाल देखिन्छ यहाँ बेगनासताल है, कुरै नगरौँ, यस्तो बवाल देखियो होइन। यो चाहिँ अब उ भएर क्या अहिले मौसम क्लियर भएन होइन, नत्र यस्तो बवाल देखिन्छ सबै बेगनासताल हो। बवाल छ बवाल। यो हेर यस्तो तल आएर 1 किलोमिटर हिँडाइदिएँ मलाई यसले चाहिँ है, 1 किलोमिटर हिँडाइदिएँ। मलाई भन्ज्याङै पुग्यो होला भनेर सोचेको थिएँ। ल जाऊँ त सारा ल धुलो बाटो,
म त त्यस्तो आउन्न के यो धुलो।
धुलो बाटो अहिले क्यान्सर लाउँछ कि लाउन्न?
लाउँछ।
ए बाबु
चौरमा जाने बाटो पो छ कस्तो।
गाइज यहाँ चाहिँ पौडेलहरूको कुलनिया पूजा नि रहेछ। यहाँ चाहिँ वडा नम्बर 31 ले फेरि बजेट त्यहाँ हालिदिएको कि फेरि उसलाई कुलनिया मन्दिरलाई पुरा वडाको बजेट बिरेक्ला हालिस् गाडीलाई फेरि। ए यो मन्दिर चाहिँ ल
गाडी पैसा गऱ्यो भने साइड पनि छोड्दैन बाटो आउने। धुलो हेर न।
गाइज मेरो घर चाहिँ ठ्याक्कै हिमालको काखै मुनि है, हिमाल देखियो सर होइन। ल माझीकुना भनेको चाहिँ टक्कै यही हो होइन। कतिजना आउनुभयो ग्रिल फिस खान, ग्रिल फिसको लागि एकदम भाइरल माझीकुना चाहिँ यही हो है गाइज। यही हो अहिले नयाँ बनेका रेस्टुरेन्टहरू सर, यही हो माझीकुना है। यो भन्ज्याङ गर्ने ठाउँ नि हाम्रो बेगनासताल यस्तो बबाल, यस्तो बबाल देखिन्छ भन्ज्याङबाट पनि बेगनासताल होइन। अब हामी चाहिँ यहाँबाट लेफ्ट गइन्छ, यानि कि हामी चाहिँ अब यहाँबाट लमजुङ प्रस्थान गरियो। ए भाउजू सन्चै हुनुहुन्छ? हेलो भन्नु न, अहिले आउँछु। यता चाहिँ बाटो विकास हुँदैछ, कामहरू धमाधम भइरहन्। हामी चाहिँ अहिले गाइस फाइनली रूपताल आइयो, हामी लमजुङ जाने बाटोमा आइयो। यो ठाउँलाई चौर पनि भन्छन् सर। ल रूपताल चाहिँ यही ल हेरौँ यो है। रूपताल चाहिँ यति माथि आउँदै थियो, पहिला माथि नै थियो के अरे, पछि टक्क अहिले ऊ भयो क्या गेग्रानले भरियो माथिको अब बाढी पहिरोले। यो ठाउँको नाम चौर हो। त्यो देखाइएको चाहिँ सबै रूपताल हुन्छ है। पछि व्यक्तिहरूको जग्गा थियो, सबैलाई मुचुल्का उठाएर पैसा दिएर अब नेपाल सरकारले आफ्नो ताल बनाउँदैछ।
र सिमसार क्षेत्रमा पनि सुसूचित।
यस्तो बाइक पनि र चलाउँदैन नत्र भने त त्यो
अनि ब्रेकै चाहिँ ब्रेकको बारेमा थाहा नभइकन त्यसै चलाएर हिँड्ने है। हरन बजाउन जानेस्? हरे कृष्ण हरे राम।
रिजेक्ट नगर्ने।
सानो गेडुलो ढुङ्गो पऱ्यो भने पनि बजराङ स्कुटरको त भरै लाउन्न मलाई त कसम नभए। आया
आएको ल हेर्नु, तोरा सोरा छ, तोरीको बिउ साग लिएर आएको भने।
कस्तो आगो लाग्यो नि त नि, दाइँ हालिसकेछ नि क्या हो। जे भयो नि बरु यो कुवाइदिने, यो यस्तरी आगो बाल्न त हुन्न क्या है, कम त हानिकारक छ यो।
अनि त्यहाँबाट त के अरे तपाईँको उता जाने यसो गएर आउँछ।
जान्न म त अहिले उहाँ गाडी आएँ बाइक खुट्टो झार्ने होइन के सुस्तो
सपनाको स्कुटर त कस्तो के बाटो चले जस्तो हल्लिन्छ नि त।
त्यो हलुङ्गो हुन्छ। यो चाहिँ हाई पिकअप पनि हुन्छ, यसको वेट पनि बढी हुन्छ क्या।
विष्णु दाइले ओ नानी स्कुटर यो हाई पिकअप हुन्छ तर चिप्लिन्छ एकदम राम्रोसँग चलाए भनेको थियो अस्ति नै।
कसले
होइन त्यो विष्णु दाइ के उहाँको
बस्ने? ए
बिहा गरेर बहिनी साथी बहिनीले भन्थ्यो, हामी त सिनेमा पढेको चलाउने थियो तर पढै पढेन।
यहाँबाट चाहिँ टक्क रूपताललाई राउन्ड किक हान्न मिल्छ है। ल राउन्ड हान्न मिल्छ एकदम। यहाँबाट चाहिँ रूपतालको छेउछेउ सबै पिच छ, दामी छ यहाँबाट चाहिँ।
यहाँबाट हो उता जाने।
यो त छुटाउनै नआउने बाटो एउटा।
अनि त्यहाँबाट त्यो अफिसमा हिँड्नुहोस् अनि उहाँ 2000को काट्ने कि 500 काट्ने वहीँ सल्लाह गरौँला भन्यो। अनि म त अफिसै देखाएको छैन भनेको। अन्त ल हिँड्नुहोस् अफिसमा भनेर चाबी दियो। अनि उता गएपछि अर्का दिन तपाईँलाई मैले चिनेको, अब यो स्कुटरको नम्बर राखेको, अर्का दिन चलाएको देखेँ भने 2000को चिप्दै भन्यो।
यो पनि रूपतालले लागेको ड्याम हो सबै। ज्याकेट किन्न कहिले जाने हो त नि?
भाउजूले छैन त्यसैले किन्दै म लिएर लाउने कति जाडो पनि
दुइटा किन्ने नि भाउजूलाई नि तँलाई नि। भनेपछि बिना लाइसेन्स बिना इन्सुरेन्स गइकन यत्तिको सिक्ने तैँ होलिस यताको मान्छे है।
बाटो नि फेरि कस्तो थियो होला नि सिक्नु।
बा धान प्युरिफाई। हामी चाहिँ फाइनली तालबेसी आइयो ह। यहाँ चाहिँ तालबेसीको चेकपोस्ट हो यो चाहिँ।
रूपा गाउँपालिका प्रवेश गरेको कि महानगर
महानगर सकियो। अब यहाँबाट रूपा गाउँपालिका, कास्की रूपा गाउँपालिका, पोखरा महानगरपालिका चाहिँ यो तालबेसी भन्ने ठाउँबाट सकिन्छ। यही हो बजार। बिस्तारै नडराइकन हिँड्यो क्या, सिधा हालेर हिँड्छ नि डर।
उसले मलाई आफ्नो साइड नछोड्ने भन्ने हो, आफ्नो साइड छोड्दिनँ,
आफ्नो साइड नर्सेस पनि टेन्सन हुन्न क्या।
आफ्नो साइड छोड्दिनँ, कसैलाई ओभरट्याक गर्दिनँ, फाइन रहेछ भनेदेखि हरन बजाएर साइड लान्छु, नत्र गर्दिनँ। आनन्दले लुकिङ ग्लास हेर्छु, लुकिङ ग्लासमा अगाडि के अरे पछाडि के आउँदैछ भन्ने कुरा पहिल्यै हेरेर अनि केही नहुने, अनि एउटा रिमिटान्स सर्भिस खोल्ने होइन। अनि अब हाम्रो ऋण थिएन नि त पहिला, अनि बुवाले अलिअलि कमाउनु भएको थियो पैसा, अनि थियो 5-6-7 लाख रुपियाँ पैसा थियो ब्याङ्कमा। अनि अलिअलि पैसा निकालेर एउटा रेमिटान्स सर्भिस खोल्ने, स्टेसन खोल्ने एकदम ऊ थियो कि मैले त्यो सबै काम सिकेको थिएँ कि त्यो इन्टर्नसिप गर्दाखेरि ब्याङ्कमा पैसा कसरी आउँछ, कसरी रेमिटान्सहरू उठाउने सबै जानेको थिएँ कि त्यो चाहिँ थियो। तर त्यो चाहिँ भएन। म युएस गएँ भने एउटा अब त्यो त गर्दिनँ होइन, तर अर्को एकदम यस्तो राम्रो बिजनेस गर्थेँ त्यो जे जसरी जता गए पनि पैसा मात्रै आओस् कि। अनि यस्तो स्कुटर बाइकहरू नहुने, आफ्नो एउटा गाडी किन, अनि एउटा स्ट्यान्ड बना, अनि
अब बिजनेस गर्ने हो।
पैसा कमाउन एउटा पढाइको सर्टिफिकेट भनेको लेभल जागिर खाने मान्छेलाई मात्रै सर्टिफिकेट चाहिने, जागिर खाने के अरे आफ्नो सेल्फ बिजनेस गर्नेलाई चाहिँदैन। त्यही भएर यो कम्प्युटर पुस्तक पसलहरू, कपडा पसलहरू होइन कि एकदम टन्नै पैसा आउँछ कि आफ्नो बिजनेस गरेपछि पैसा मात्रै पुगेको हुन्न कि त्यहाँ आफ्नो टाइम पनि गइरहेको हुन्छ।
आउँछ, पहिला सबै कुराको ज्ञान लिन पऱ्यो नि, त्यतिकै हावा तामा खोलेर हुन्न, सबै बुझ्न पऱ्यो। अहिले लगानी गऱ्यो भने पैसा जान्छ, अहिलेको बेला लगानी गर्नुहुन्न,
तपाईँको
कुरा सबै बुझ्नु पऱ्यो। 15-10 किलोमिटर यहाँबाट भोल्टा जान रहेछ। यहाँ कति चिसो छ, कति चिसो हिउँ पऱ्यो, यता चिसो है। यस्ता विचार गर्नुपर्छ क्या, मेन लड्ने भनेकै यस्तै हो क्या। हेर त पानी हैट, एकदम स्लोली है, स्लोली स्लोली नबटार।
म बाटो आयो। त्यो आठ साठ कटाउने मलाई ट्रायल दिन सिकाइदिएन त अनि त
ए त्यो गाह्रै हुन्न क्या, चलाउँदै गएपछि अहिले टेन्सन मान्नै पर्दैन त्यो।
अब त्यो लाइसेन्सको फर्म भर्दैन त अनि कहिले चेक कहिले हुने त्यो आज हिजै चेक गरेको
हुन्छ भित्रै बाटो जहिले पनि त्यो एउटा डान्डा निस्किने बाटो, एउटा यता सेभेन लेक हुँदै आयो भने डान्डाको त्यो चौतारो भने सधैँ हुन्छ। त्यो बोर्डै छ त पुलिसको।
एउटा बुढाले फेरि स्कुटर आफू चलाउने अनि स्कुटर भाइको नाममा हुन्छ बोक लाउने भन्दै थियो। अर्काको सम्पत्ति बोकेर हिँडेको फेरि त्यही भएर भनिदिएको म त स्कुटर मोटरहरू आफै हालेर हिँड्छ। पुलिस आफै खराब हुन्छ अरे क्या, तिनजना हालेर अस्ति उहाँ भन्ने उता जाँदाखेरि तिनजना हालेर गएको मामाको छोराले आइफोन किनेर रहेछ, आइफोन देखाएर
कसले?
सागरले।
ए
त्यो सानो फोन चाहिँ के युज हुन्छ र आइफोन चाहिने मान्छेलाई भनेको तँलाई आइफोन मनपर्छ रहेछ?
ठिकै हो, त्यस्तो मन त पर्छ, तर आइफोन चाहिँ खै त्यस्तो सकिङ चाहिँ छैन मेरो लागि।
त्यसको युटिलाइज नै छैन भने त्यस्तो त अब त्यो
कसै कसैको हुन्छ नि।
अलिकति स्ट्यान्डर्ड फोन होइन बरु स्ट्यान्डर्ड फोन हुन्छ नि त।
बिस्तारै।
नेपालमा त आइफोनको कामै छैन।
यस्तो गल्फ कन्ट्री गएर 3-4 लाखको फोनै किन्नु, यो मान्छे मोबाइल बोकेको हो। पहिला पहिला जाने बाटो यस्तो राम्रो बनाइदियो।
हिँड्ने हिँड। यहाँबाट चाहिँ रूपकोट रिसोर्ट जान पाइन्छ है, मिल्छ।
पहिला म सानो छँदाखेरि यता आउँदै थियो, मामा घर हिँडेर आउँदै थियो, यहाँ पछि त
बिस्तारै बिस्तारै हिँड्नु, बाटो डेन्जर चिप्लो, अगाडिको ब्रेक नलाए। कति चिसो होला आमाको छोरो।
यो मान्छे मोबाइल त बोकेको होइन, यो मोबाइल त बोकेको होइन
होइन होइन, अलि बिस्तारै चला।
भनेको। यस्तो चिप्लोमा अगाडिको लायो भने चिप्लो स्कुटर लड्छ।
अगाडिको ह्यान्ड ब्रेक लाउने नि होइन के, त्यो त हल्का रेसियोमा यसो हल्का हल्का एकदम घुमिरहेको टायरलाई बिस्तारै बिस्तारै घुमाउनका लागि हो, नत्र भने अगाडिको खासै लाउनुहुन्न। अलिक बिस्तारै है, यो घुम्ती बबालै छ फेरि। होपलेस हुनुहुन्न क्या साधन चलाउँदा कहिले नि, लड्नै लागेछ र लडिसक्न लागेछ भने पनि डराउनु हुन्न क्या।
सिक्दा नि लडिन क्या, तर त्यो नारीले भर्ने एकदिन पुरा लड्यो। अनि त्यहाँ भाउजूले यो स्कुटर चढ्न पाइनँ कति दिमाग खराब भएको भाउजूको।
ओ यहाँ त हिमाल धरि देखिँदो रहेछ त्यहाँ।
धौलागिरी हो,
बा कुन हिमाल हो त्यो?
धौलागिरी होला।
यो त कस्तो सालो साल होइन, सबै सालघारी है।
यहाँ चाहिँ सर्ता नि गराम के अचार मान्छे।
बबाल देख्यो यहाँ त पुरा घाम त आकाश त माथि सर र डाँडै त।
यो त थानकोटको ओह्रालो भन्दा कम्ती छैन कि बाटो।
यहाँ चाहिँ अहिले अप्ठ्यारै छ। यस्तो बबालले के त ठ्याक्कै डाँडा। अब यता त अस्ताउने भयो घामै, 2 बजे घाम अस्ताउने। सबै बिस्तारै ल अस्ता हेर्दा हेर्दै
त्यो जङ्गलमा नि के को भिडियो बनाइराखेको
भाडे गरेर होला बिस्तारै
त्यो भाउजूको कन्फिडेन्स कहाँ गएको र त स्कुटर चलाउने। अब स्कुटर ल्याएको भोलिपल्ट त्यसले खुट्टा राखेर चलाउँदा मैले कहिले सघाउनु जस्तो लाग्थ्यो, लास्टमा अत्यार लाग्थ्यो मलाई त। ए भगवान्, घरि बाँसघाटतिर गयो, घरि खुल्ला जान्छ।
अलिक बिस्तारै बिस्तारै। बना दाउरा काट्दो रहन्छ नि क्या हो।
आफूले अहिले मान्छे हिँड्ने कति गाउँमा
कस्तो पिच बाटोमा खुट्टा झारिस क्या भनेको के,
टर्निङ हेर्न
कस्तो अनि खुट्टा झार्ने त नि। अनि
मिल्दैन भने त अनि खुट्टा नि टेकेर नि घुमाउनु पऱ्यो नि त्यही
चिसो चिसो घाम अस्ताए गाइस। अब आयो होइन सुन्तलाबारी। घाम अस्ताउन लागिसक्यो खै। चिसो बा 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 हिउँनै पर्छ क्या हो। तर यहाँ आइस त जम्छ है यतातिर है,
हो नि त,
कोरियामा
हो नि गरम।
हो त। कत्रो डाँडो होला त नि। आमा बिस्तारै बिस्तारै बिस्तारै।
आएको दिदी हुन् कि दाइ हुन् कि अङ्कल हुन् कि आन्टी हुन्, धेरै रोकै यिनको अगाडि यसलाई सोइसुन थाहा हुन्छ। बाजे यता सुन्तलाबारी कता छ नि?
हजुर। ऊ
योभन्दा धेरै एकदम बाक्लो के ठाउँमा?
उता। अब उता उता यहाँ गैरामा छ बाक्लो।
गैरामा? अझ त माथि डाँडातिर छैन?
छैन, उता छैन।
छैन है, त्यहीँ हो है।
त्यही हो।
ल बा धन्यवाद है। ल
यहाँ त बाक्लो।
ल ल ल। सुन्तलाबारी अलिअलि, तर यहाँभन्दा नि बबाल तल अलि सानो रहेछ क्या, लोकल रहेछ क्या यार। अझै तल अरे भाइ सुन्तला बबाल यार। आमा सुन्तला बेच्ने हो, सुन्तला बेच्ने हो। ल त्यहाँ भिडियो खिच्नु पर्यो क्या एउटा, उतै तल जाऊँ
एउटा भिडियो खिच्छौँ है, सुन्तला नि खान्छौँ, भिडियो नि खिच्छौँ है।
यता माथि घरै जाऊँ न, यता माथि लिएर आइज क्या। अझै माथि अझै। सुन्तला बाबालाई चाहिँ कति जाडो हो त नि यहाँ, कति जाडो हो। कति टाढा पर्छ र यहाँभन्दा उता अलिकति धेरै छ भनेपछि है। त्यसो भने एकचोटि उता नि गराउँछ मैले, सुन्तला यहीँ लिन आउँछ मामा है त। त्यो माथिको गाउँको नाम के रे? साधन यहीँ राखेको होइन? ए यहीँ राख साधन। कसरी दिनुभयो त नि सुन्तला? कसरी दिनुभयो सुन्तला? अब हामी चाहिँ यहाँबाट अलिकति माथि गएर सुन्तला चाहिँ हेर्नेछौँ। त्यो देखिएको खाल्टो चाहिँ भोल्टार हो। यहाँबाट चाहिँ लमजुङ भोल्टारको सिमाना चाहिँ लगभग त्यही 2-3 किलोमिटर अगाडि गयो भने चाहिँ छुट्टिन्छ। हिमालहरू देख्दो रहेछ अलिअलि अलिअलि त छ क्या त्यो बुढियाका भन्दा त। त्यहाँ नै उडाम्ला नि त, के सकियो त नि। बरु छिटो आइज, अहिले घाम अस्ता भने एउटा कतिलो भन्ने कुरो केही हुन्न।
100 रुपियाँ केजी सुन्तला भनेको त राम्रो त हो नि है।
बेग्ना साला त 120 होला नि, 150 भा।
150 अरे।
ठिक छ ठिक छ, म चाहिँ उठेर चाहिँ आउँछु।
ल ल आन्टी ठिक छ। खोइ त मोबाइल अर्को। सुन्तला टिप्दै खाँदै गर्नु न। ओ नानी।
ल है गाइस सुन्तला
यो त हरियो।
अहिले नदेखिँदो छ क्या है मौसम।
अलिक ठुलो हेर्न न। ऊ त्यसमा छ नि
कुनमा?
ऊ त्यो उतापट्टि, उता हिँड्न अगाडि यहाँ माथिमा।
यता पनि रहेछ क्या।
त्यो सानो छ के?
जाने बाटो चाहिएन। बा सुन्तला गाइस, चिसो चिसो मौसममा सुन्तलालाई हेरौँ त। डेन्जर रहेछ यार नि।
बाबु यसमा खाएकै ठुलो।
कुनमा? या लट रमाइ छ,
यो त रोग आएको, यो हेर्नु कति राम्रो।
कस्तो बवाल हो त नि है। आमामामामा है सुन्तला।
को त्यहाँ सुन्तला खाने हँ? को सुन्तला खाने हँ? दिदी फोटो खिच्नु त यता बवाल हुन्छ होला आइज।
के त भने यहाँ सबै
ए यहाँ हेर्न, ए सुन्तला
कस्तो सानो त।
ऊ त्यहाँ क्या ठुलो ऊ त्यहाँ फेदै छ अरे धेरै, यहाँ बवाल छ क्या। ए कति बवाल हो त नि यार सुन्तला नि, सब सुन्तलाबारी गाइज। शीत पनि बवाल रहेछ, 7 रोपनी जग्गा अरे आमाले लाउनु भएको। वर्षको करिब 1.5 लाख रुपियाँ चाहिँ इन्कम गर्नुहुन्छ अरे,
2 लाख पनि माथि।
2 लाख टन माथि। यो कस्तो, यो रोग आएको सुन्तला हो? यो टिकटिक भएको रोग आएको, यो राम्रो छ त।
ल मेरो खिच्दै त दुईवटा टिप्छ
बा के यो यता हेर्दैन त। यस्तो सुन्तला बारी यहाँ कहिले आएको थिइस्?
No first time.
बा गाइस हेर न सुन्तला, हेर न सुन्तला कत्रो छ क्या ए बा बवाल है। हेलो गाइज, मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब हाम्रै पोखरा आसपासमा रहेको रूपा गाउँपालिका वडा नम्बर 1 मा स्थित सगराबासमा चाहिँ यस्तो बवाल सुन्तला रहेछ। यानि कि थियो, पहिला पनि थियो। हामी अब मेरो मामाले जाने बाटो, मेरो दिदीको घर जाने बाटो नि यो म चाहिँ प्रायः देख्थेँ, तर म यसरी यहाँ चाहिँ अनुसन्धानलाई यसरी आएको थिइनँ। यहाँ चाहिँ करिब 7 रोपनीमा चाहिँ यहाँको व्यवसायीहरूले चाहिँ लाउनु भएको रहेछ। पहिले पहिले चाहिँ यो कोदोबारीहरू, मकैबारीहरू, तोरीबारी रहेछ, तर अहिले चाहिँ पछिल्लो समय चाहिँ यहाँ चाहिँ भनौँ न अलिकति पहिलेदेखि चाहिँ यहाँ सुन्तला खेती गर्नुभएको रहेछ। वार्षिक चाहिँ 2 लाखसम्म आम्दानी गर्न सक्नुहुँदैछ। एकदम राम्रो। हाम्रै अब आडामा यस्तो राम्रो राम्रो हेर्नुहोस्, यस्तो बबाल बबाल सुन्तला यहाँ पाइन्छ। तपाईँले यहाँ बुट्टा प्रशस्त देख्नुहुन्छ। मैले भिडियोमा पनि माथिबाट ड्रोनबाट सबै देखाइदिएको छु। हेर्नुहोस्, तपाईँहरूलाई पनि यति सुन्तला बुट्टै टिपेर खान मन छ भने चाहिँ यो ठाउँमा आउनुहोस्, तपाईँहरूलाई एकदम रमाइलो फिल हुनेछ। हामी घुम्नलाई, हामीलाई रमाइलोका लागि अन्त जानै पर्दैन, हाम्रै घर अगाडि, हाम्रै दैलो अगाडि चाहिँ यस्तो फेसिलिटी छ। तपाईँहरूले म चाहिँ सर्लक्क देखाउँछु, भिजिट गर्नुहोला, मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। Thank you so much. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। बाई।